शिक्षा चेतनाको संवाहक, विकासको मेरुदण्ड अनि सभ्यताको मुहान हो। शिक्षित र सक्षम जनता देशका अमूल्य पुँजी हुन्। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्दछ। शिक्षाको आदर्श, उद्देश्य र गति अनुसार नै देश विकासको रोडम्याप कोरिएको हुन्छ। अहिले संसारमा जुन देशको शैक्षिक उद्देश्य, नीति र कार्यक्रम समय सापेक्ष, व्यावहारिक र वैज्ञानिक हुन्छ, सोही देश विकासको गतिमा अग्रणी रहेको हुन्छ। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्दछ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्नको लागि सक्रिय रहँदै आएको एउटा प्रतिष्ठान हो नन्दकिशोर प्रतिभा प्रतिष्ठान। स्थानीय शिक्षासेवी तथा समाजसेवीहरूको सल्लाह र सुझाव अनुसार ललितपुरको लुभु, सानागाउँ लगायतका क्षेत्रमा शिक्षा, सामाजिक कार्य र स्वास्थ्य क्षेत्रमा सहयोग पुर्याउने लक्ष्यका साथ यस प्रतिष्ठान स्थापना भएको हो।
नन्दकिशोर प्रतिभा प्रतिष्ठान भन्दाखेरि हामीले चाहिँ हाम्रो विद्यालयको एउटा सबैभन्दा महत्त्वपूर्ण अङ्गकै रूपमा नै हेर्छौँ। त्यसलाई हामी विद्यालयभन्दा छुट्टै संस्थाको रूपमा भन्दा पनि विद्यालयको एउटा राम्रो सहयोगी संस्थाको रूपमा हेर्छौँ। नन्दकिशोर प्रतिभा प्रतिष्ठानले यस नगरपालिकाको शिक्षाको विकासको लागि जति पनि गरेको छ, सायद अरू कुनै पनि एनजिओ अथवा त्यस्तो संस्था मलाई सम्झना छैन तुलना गर्नको लागि। र नन्दकिशोर प्रतिभा प्रतिष्ठानको कुरा गर्दाखेरि मलाई चाहिँ भन्ने मन लागेको एउटा कुरा चाहिँ के भने यो महालक्ष्मी नगरपालिका भनेको पहिले जुन पाँचवटा गाविसहरू थियो, टिकाथली, इमाडोल, सिद्धिपुर, लुभु र लामाटार, त्यो पाँचवटा गाविस थियो। र पाँचवटा गाविसभित्रको यो नगरपालिका हुनुभन्दा अगाडि नै सबै सामुदायिक विद्यालयहरूलाई एकीकृत गरेर हामीलाई हाम्रा राम्रा अभ्यासहरू चाहिँ सेयर गर्ने वातावरण चाहिँ नन्दकिशोर प्रतिभा प्रतिष्ठानले गराएको हो।
आफ्नो 21 वर्षको यात्रामा यस प्रतिष्ठानले आफ्नो कार्यक्षेत्रलाई बढाउँदै ललितपुरको महालक्ष्मी नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक उन्नयनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।
नन्दकिशोर प्रतिभा प्रतिष्ठान एकदमै शिक्षामूलक र शिक्षामा राम्रो गुणस्तर ल्याउने उद्देश्यले स्थापना भएको संस्थान हो। यो संस्थानले चाहिँ विगतका वर्षहरूदेखि नै धेरै राम्रो काम गर्दै आएको छ र स्टुडेन्ट्सहरूलाई पनि यसले धेरै सघाइरहेको छ। त्यसका साथै अब शिक्षकहरूको मनोबल वृद्धि गराउनका लागि पनि यो संस्थानले पुरस्कृत गर्ने जस्ता एउटा प्रोत्साहनमूलक कामहरू पनि गर्दै आइरहेको छ।
शिक्षाको विकासका लागि समुदाय आफै उत्तरदायी हुनु नितान्त आवश्यक हुन्छ। महालक्ष्मी नगर क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूको शिक्षाको गुणात्मकता बढोत्तरी ल्याउन यस प्रतिष्ठान सक्रिय रहेको छ। प्रतिष्ठानले शैक्षिक क्षेत्रमा पुर्याउँदै आएको सहयोगले
अब नन्दकिशोर प्रतिभा प्रतिष्ठान यो भनेको चाहिँ एउटा प्रतिभा प्रस्फुटन गर्ने एउटा संस्थाको रूपमा स्थापित भएको संस्था भन्ने मैले बुझेको छु। र अर्को भनेको के छ भने हामी अब जस्तो शिक्षकहरू जति मेहनत गर्छौँ त्यसको कदर चाहिँ अब जुन सरकारी लेभलबाट नभएको अवस्थामा हाम्रो मेहनतको कदर चाहिँ त्यति धेरै भएको जस्तो मैले फिलिङ गरेको छैन।
महालक्ष्मी नगर क्षेत्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिमा निकै टेवा पुगेको छ।
यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै नन्दकिशोर प्रतिभा प्रतिष्ठानको यो कार्यक्रमलाई सफल बनाउन शिक्षा क्षेत्रमा बढी योगदान दिने स्कुल, कलेज, स्कुलहरू, विद्यार्थीहरू र अभिभावकहरूलाई समेत धन्यवाद दिन चाहन्छु।
यस क्षेत्रका सामुदायिक विद्यालयहरूको सहयोगी संस्थाको रूपमा रहेको छ नन्दकिशोर प्रतिभा प्रतिष्ठान।
यसको मूल उद्देश्यको रूपमा सरकारी स्कुलको पठन पाठनलाई कसरी गुणस्तरबाट गुणस्तरयुक्त बनाउन सकिन्छ भन्ने मूल उद्देश्य लिएर यस
निमा रहेको विवरण। सहयोगी बहुउद्देशीय सहकारी संस्था लिमिटेड लुगु मोटरकी खातामा रहेको 5 लाख। सहयोगी बहुउद्देशीय सहकारी संस्था लिमिटेड लुगु बचत खातामा रहेको रु 27,911।
यस प्रतिष्ठानले एसईई लगायतका विभिन्न परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यालय तथा विद्यार्थीहरूलाई उत्कृष्ट अङ्क ल्याउन सहयोग पुर्याउने विशेष शिक्षकहरूलाई प्रत्येक वर्ष पुरस्कार तथा सम्मान समेत प्रदान गर्दै आएको छ।
यातायात तथा परिवहन रु 12,000। श्री महालक्ष्मी मावि कम्प्युटर एवं।
यसै गरी उमेशलाल श्रेष्ठज्यू, हेटौँडा उपमहानगरपालिका 11। नरेन्द्र कृष्ण श्रेष्ठज्यू, उमा महेश्वर भट्ट मुलमी। 8मा 4 विश्वामित्र गणेश माविले ल्याउन सफल भएको रहेछ। अब रुबी दर्शनधारी श्री महालक्ष्मी मावि लुबु, मनिष घोले श्री महालक्ष्मी मावि लुबु, श्री शिवन श्रेष्ठ श्री महालक्ष्मी मावि लुबु र श्री मिलन चौलागाई यी भाइ बहिनीलाई मायाको चिनो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री विजय स्याङतान, श्री महेन्द्र र उपमेयरज्यूलाई मायाको चिनो प्रदान गरिदिन म मण्डल उच्च माविका विद्यार्थी भाइ बहिनीहरू नृत्यको लागि तयार हुन म हार्दिक अनुरोध गर्दछु। छात्राहरूबाट मैले।
उत्कृष्ट नतिजा ल्याउने उत्कृष्ट विद्यालयका लागि यस प्रतिष्ठानले रनिङ सिल्डको समेत व्यवस्था गरेको छ। यस प्रतिष्ठानले विभिन्न सामुदायिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूलाई अभ्यास पुस्तिका समेत निशुल्क रूपमा वितरण गर्दै आएको छ।
समग्र महालक्ष्मी नगरपालिकाका सामुदायिक विद्यालयका गतिविधिहरूमा चाहिँ नजिकबाट निहाल्ने के छ समस्या र के गर्न सकिन्छ संस्थाको रूपमा र संस्थाको नेटवर्कबाट कसरी सकिन्छ, त्यसको लागि नन्दकिशोर सर लगायत प्रतिष्ठानले चाहिँ भूमिका खेलिरहेको छ। अब शिक्षाको उन्नयनको लागि शिक्षकलाई प्रोत्साहन दिने कार्य पनि भएको छ, ट्रेनिङका कुराहरू पनि प्रतिष्ठानले चलाएको छ। अनि बेला बेलामा हेड टिचरहरूलाई बोलाउने अनि के छ त स्कुलको समस्या र कसरी चाहिँ त्यो समस्यालाई समाधान गर्न सकिन्छ, together we can make a difference भन्ने खालको एउटा फिलिङ चाहिँ प्रतिष्ठानले दिन सफल भएको छ। विद्यार्थीहरूलाई पनि प्रोत्साहन दिनुहुन्छ। एसईको बेलामा त उहाँहरू अझ स्कुलमा बढी आएर यो क्लास 10 का भाइ बहिनीहरूले कसरी पढिरहेका छन्, स्कुलले कस्तो प्रकारको एक्स्ट्रा क्लासहरू कस्तो व्यवस्था गरिरहेको छ भनेर एकदमै चाहिँ नजिकबाट चाहिँ संस्थाले विद्यालयहरूमा चाहिँ हेरेको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ संस्थालाई चाहिँ एउटा चाहिँ हाम्रो परिपक्व अभिभावकको रूपमा लिएका छौँ। प्रतिष्ठानले विभिन्न आयामहरूमा सहयोग गरिरहेको छ। मैले अघि शिक्षक तालिमको कुरादेखि लिएर विभिन्न वर्कसपहरू चलाउने कुराहरू गरिरहेको छ होइन। अब मलाई लाग्छ प्रतिष्ठानले गरेको जुन समग्र क्रियाकलापको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
विद्यार्थीहरू नियमित रूपमा विद्यालय गएर पढुन् भन्ने अभिप्रायले यस प्रतिष्ठानले अभ्यास पुस्तिका वितरण गर्दै आइरहेको छ। एसईई दिएर बसेका विद्यार्थीहरूलाई परामर्शको व्यवस्था पनि यस प्रतिष्ठानले गर्दै आइरहेको छ।
र आजभन्दा हामी 21 वर्ष अगाडि यो संस्थाले यो लुबु लामाटार टेकाथली इमादुल सिद्धिपुर गाविसमा रहेका सामुदायिक बालबालिकामा पढ्ने बालबालिकाहरूका लागि केही न रूपमा चाहिँ राम्रो कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले संस्थाको रूपमा हामी काम कारबाही गरेको थियौँ। त्यही सिलसिलामा आज हामी 21औँ वर्ष प्रवेश भयो। आज आज भोलि भोलि भन्दा भन्दै तर दिन त्यस्तै बित्दै गयो र मलाई लाग्छ यस्तो किसिमको हाम्रो जुन चाहिँ सानो रूपमा भए पनि जुन प्रयास गरिरहेका छौँ त्यो प्रयासको रूपमा यसबाट नतिजाको रूपमा यस्तो नतिजा राम्रो आइरहेछ कि मानौँ यसमा जुन एसएलसीको नतिजा, एसईसीको नतिजा धेरै राम्रो आइरहेछ अरूहरूको दाँजोमा। त्यसले गर्दाखेरि यो सबैको सामूहिक प्रयास त्यत्तिकै छ भनेपछि हाम्रो शिक्षक साथीहरू भयो, व्यवस्थापन समितिका अध्यक्ष भयो, सामुदायिक विद्यालयका अतिथिहरू भयो, सबैसँग हामी बेला बेलामा हामी चाहिँ सम्पर्कमा गर्छौँ, बेला बेला मिटिङ गर्छौँ, विद्यार्थीसँग चाहिँ हामी इन्टरेक्सन प्रोग्राम गर्छौँ। साथसाथै एसएलसी दिएर बसिएका विद्यार्थीसँग पनि हामीले चाहिँ काउन्सिलिङको प्रोग्राम पनि गर्छौँ। उनीहरू के कसो गरिरहेछ भन्ने विषयमा पनि, के विषय पढे राम्रो होला भन्ने विषयमा पनि हामी काउन्सिलिङ प्रोग्राम गर्छौँ। र बेला बेलामा यो शिक्षक साथीहरूलाई पनि कसरी यो बालबालिकाहरूलाई चाहिँ रेगुलर स्कुलमा ल्याउने कसरी गर्न ल्याउन सकिन्छ भन्ने विषयमा उहाँहरूलाई नृत्य तालिमहरू दिएर पनि हामीले, ताकि शिक्षकहरूले आज नृत्य तालिम लिइसकेपछि आफ्ना बालबालिकालाई पनि त्यस्तै किसिमको चाहिँ माहौल बनाएर डेली रेगुलर रूपमा चाहिँ स्कुलमा आउनुको लागि प्रेरणा दिनको लागि हामीले कामहरू गरिरहेका छौँ।
यस नन्दकिशोर प्रतिभा प्रतिष्ठानले 2075 साल भदौ 15 गते आफ्नो 21औं वार्षिक उत्सवका अवसरमा बधाई सम्मान तथा पुरस्कार वितरण समारोहको आयोजना गरेको थियो।
हाम्रा भाइ बहिनीहरू साँच्चीकै बहुप्रतिभाका धनी छन्। यहाँ हामीले अहिले देखिरहेका छौँ, भाइ बहिनीहरूले आफ्ना प्रतिभाहरू प्रस्तुत गरिरहनु भएको छ। जुन विद्यालयमा रहे पनि, जहाँ भए पनि विद्यार्थीहरूको काम भनेको एउटै पढ्ने मात्रै काम नभएर अन्य प्रतिभाहरू पनि उहाँहरूभित्र रहेकै हुन्छ। कसैले देखाउन चाहन्छन्, कसैले प्रतिभा लुकाउँछन्, त्यो आफ्नो ठाउँमा छ र विद्यालयले त्यसलाई प्रस्तुत गर्नको लागि एउटा प्रेरणा दिनुपर्छ, उहाँहरूलाई अगाडि हौसला दिएर अगाडि बढाउनुपर्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षामा प्रवेश गर्नु, शिक्षण पेसामा प्रवेश गर्नु एउटा पवित्र उद्देश्य रहेछ। मेरो आफ्नो अनुभव, मलाई लाग्छ सम्पूर्ण साथीहरूले त्यही अनुभव गरिरहनु भएको छ। ज्ञान बाँड्ने कुरा, विद्या बाँड्ने कुरा, आफूले जानेको कुरा सेयर गर्ने, सिकाउने, समाजलाई समृद्ध बनाउने त्यो क्षेत्रमा हामी रहेछौँ। र जति पछाडि अनुभव हुँदै गयो आफूलाई त्यो अनुभव भएको छ कि हामी अत्यन्त इमान्दार, कर्तव्यपरायण र पवित्र पेसा अपनाएका रहेछौँ।
यहाँहरू जो सम्मानित हुनुभएको छ, एकदम ओमकारेश्वर श्रेष्ठ सर, म एकदमै हामी धेरै निकटको साथी हो। त्यस्तै रोशनी म्याडम, फेरि हाम्रो पुनर्मिलन जस्तो भएको छ, हामी धेरै पहिलेदेखि नै सम्बन्धित छौँ, तर एउटा संयोगले सबै साथीहरूलाई यहाँ जुटाइदिएको छ। मैले उहाँहरूसित यसरी निकटता प्राप्त गरेँ र मैले यहाँहरूको यो कार्यक्रममा सरिक हुन पाएँ। मलाई धेरै खुसी लागेको छ र धेरै प्रेरित पनि भएको छ, किन यहाँहरूको जुन ताकत, ऊर्जा, एउटा प्रतिभाको प्रस्फुटन भएको छ, त्यसबाट हामी सबैलाई प्रेरणा मिलेको छ। विशेष गरिकन विद्यार्थी साथीहरू जो यति हाम्रो सबै कुराको स्रोत भनेको विद्यार्थी नै हो, उहाँहरूकै कारणले हामीले पुरस्कृत भएका छौँ, पुरस्कार पाएका छौँ। त्यस कारणले मलाई लाग्छ सबभन्दा आजको प्रमुख कारक व्यक्तित्व भनेको विद्यार्थी साथीहरू नै हुनुहुन्छ। उहाँहरूलाई विशेष धन्यवाद छ, शुभकामना छ।
आगामी दिनमा आफ्नो लक्ष्य र उद्देश्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस नन्दकिशोर प्रतिभा प्रतिष्ठान।